भदौको जेनजी आन्दोलन र त्यसपछिको दमन प्रकरणले नेकपा एमालेलाई राजनैतिक रूपमा मात्र होइन, नैतिक र कानुनी रूपमा पनि गम्भीर दबावमा पारेको छ। फागुन 21 गतेको निर्वाचन परिणामले पार्टीलाई थप कमजोर बनायो। एक समय देशको सबैभन्दा शक्तिशाली दल बनेको एमाले अहिले तेस्रो स्थानमा सीमित छ। यही पृष्ठभूमिमा एमाले अब कुन बाटो रोज्छ भन्ने प्रश्न निर्णायक बनेको छ। अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीपछि एमाले ठूलो जनप्रदर्शन मार्फत सरकारलाई दबाब दिने योजना गरेको थियो, तर त्यो सोचे अनुसारको प्रदर्शन भएन। केही दिनमै आन्दोलन कमजोर बन्यो। यसले एमालेको संगठनात्मक शक्ति, जनसक्रियता र राजनैतिक प्रभावमा आएको गिरावटलाई उजागर गर्यो। संसद र अदालतमा पनि एमाले अपेक्षित प्रभाव देखाउन सकेन। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण आदेश दिन अस्वीकार गर्दै अनुसन्धानलाई वैधानिक मान्यता दिएको सन्देश दियो। यसले एमाले माथि लागेको राजनैतिक आरोपलाई कानुनी प्रश्नमा रूपान्तरण गरिदियो। जेनजी आन्दोलन दमनसँग जोडिएको छवि अब पार्टीलाई दीर्घकालीन रूपमा पछ्याउने सम्भावना बढेको छ। यही परिस्थितिमा एमालेभित्र अब तीनवटा सम्भावित बाटोको चर्चा सुरु भएको छ। पहिलो विकल्प हो वर्तमान नेतृत्वकै निरन्तरता। एमालेभित्र अझै बलियो रहेको यही धारले ओली नेतृत्व र उनी निकट शक्ति संरचनाको निरन्तरताको वकालत गरिरहेको छ। ओलीले महाधिवेशन मार्फत आफ्नो नेतृत्व वैधानिक बनाइसकेका छन् र सहज रूपमा पद छाड्ने संकेत देखाएका छैनन्। उनका समर्थकहरू संकटलाई बाह्य षड्यन्त्रका रूपमा व्याख्या गर्दै नेतृत्व परिवर्तनभन्दा एकताको सन्देश दिनुपर्ने बताउँछन्। तर यही विकल्प एमालेका लागि सबैभन्दा जोखिमपूर्ण मानिन्छ, किनकि वर्तमान संकटको केन्द्रमा स्वयं नेतृत्व छ। चुनावी पराजय, जेनजी आन्दोलनको दमन, पार्टी विभाजन, संसद विघटन विवाद र आन्तरिक केन्द्रीकरण, यी सबै विषयमा ओली नेतृत्वमाथि प्रश्न उठिरहेको छ। दोस्रो विकल्प हो पार्टीको व्यापक पुनर्गठन। एमालेभित्र केही नेताहरूले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने माग अघि सारिरहेका छन्। यो विकल्प केवल नेतृत्व परिवर्तनमा सीमित छैन। पुनर्गठनको अर्थ पार्टीको विचार, संगठन, कार्यशैली र राजनैतिक संस्कृतिको पुनर्समीक्षा हो। विश्लेषकहरूका अनुसार एमाले पुनर्जीवित हुन नेतृत्व परिवर्तन मात्र पर्याप्त हुँदैन। उसले आफ्नो पछिल्लो दशकको राजनैतिक यात्राको आत्मालोचना गर्नुपर्छ। तेस्रो विकल्प हो अन्य कम्युनिस्ट शक्तिसँग पुनः एकता। 2075 सालको एमाले माओवादी एकताबाट बनेको नेकपा अन्तत विघटन भए पनि अहिले फेरि वाम एकताको बहस उठ्न थालेको छ। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र अन्य साना वाम समूहहरू मिल्ने हो भने संसद र सडक दुवैमा बलियो शक्ति बन्न सक्ने गणित देखिन्छ। यस विकल्पको मुख्य तर्क के छ भने अलग अलग कमजोर हुँदै गएका वाम दलहरू एकताबाट मात्रै पुनः प्रभावशाली बन्न सक्छन्, तर यसको मुख्य चुनौती नेतृत्व र अहंकार व्यवस्थापन हो। विगतको एकता असफल हुनुको प्रमुख कारण नेतृत्व सङ्घर्ष र शक्ति बाँडफाँड थियो। त्यसैले नयाँ एकता सम्भव हुन पुराना नेतृत्व पुस्ताले सम्मानजनक बहिर्गमन वा सीमित भूमिकामा जानुपर्ने तर्क बलियो बन्दै गएको छ। यदि व्यापक वाम एकता भयो भने नयाँ शक्ति निर्माण, पुस्तान्तरण र साझा आत्मालोचना सहित पुनः वैकल्पिक राजनैतिक ध्रुव निर्माण हुन सक्छ। तर नेतृत्व केन्द्रित राजनीति कायम रह्यो भने यस्तो एकता फेरि अस्थायी मात्र हुनेछ। एमाले अहिले आफ्नो इतिहासकै जटिल मोडमा उभिएको छ। उसले रोज्ने बाटोले पार्टीको भविष्य मात्र होइन, नेपालको समग्र वाम राजनीतिको दिशा पनि तय गर्नेछ।